यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल मंसिर 19 गते, तदनुसार सन् 2025 डिसेम्बर 5 तारिक शुक्रबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा लक्ष्य अनुसारको राजस्व संकलन हुन सकेन। प्रदेश सभाका सांसदहरू 3 वर्षमा 3 पटक पनि संसदमा बोल्न सकेनन्। पश्चिम दाङको शान्तिनगरमा रहेको गौशालामा गाईवस्तुको व्यवस्थापन नहुँदा समस्या।
गाईको संख्या हेरेर चाहिँ यो धेरै भयो कि बजेटले नभ्याउने भयो। यो समस्या यति धेरै जटिल छ कि आफूले देख्दा देख्दै पनि जिउँदो गाई माथिबाट गिद्ध आएर लुछेर खाएको अवस्था पनि छ। देखेर पनि के गर्ने हेर्नुहोस्। अब
दाङबाट खाद्यद्वारा 1 करोड 44 लाख बढीको धान खरिद, घोराई तुलसीपुर सडक विस्तार गर्न झण्डै 1000 पोल हटाइने, रुकुमको चौरझारी बजारको मुख्य सडक 3 दिनदेखि अवरुद्ध।
र कर्णाली प्रदेशमा मंसिर 21 भित्र योजना छनौट गरी पठाउन निर्देशन। कर्णालीका कार्यालय समयमा भत्ता बैठक भत्ता बन्द। नेपाली कम्युनिस्ट पार्टीको हैसियत दोस्रोमै सीमित।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँबोध राष्ट्रिय दैनिक र गोरक्षे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
4 अर्ब 88 करोड 4 लाख 65 हजार रुपैयाँ वार्षिक लक्ष्य राखेको लुम्बिनी प्रदेश सरकारले आन्तरिकतर्फ पहिलो चौमासिकमा 50 करोड पनि राजस्व संकलन गर्न सकेको छैन। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म जम्मा 45 करोड 15 लाख 54,414 रुपैयाँ 83 पैसा राजस्व संकलन भएको प्रदेश लेखा नियन्त्रक कार्यालय लुम्बिनी प्रदेश राप्ती उपत्यका देउखुरीले जनाएको छ। वार्षिक लक्ष्यभन्दा पहिलो चौमासिकमा प्रदेशले 4 अर्ब 42 करोड 89 लाख 10,585 रुपैयाँ 17 पैसा कम राजस्व संकलन गरेको छ। चालु आर्थिक वर्षको सुरुदेखि नै लुम्बिनीमा लक्ष्यअनुसार राजस्व संकलन हुन सकिरहेको छैन। चालु आर्थिक वर्ष 2082-83 को पहिलो चौमासिक साउनदेखि कार्तिकसम्म लुम्बिनीको आन्तरिक राजस्व लक्ष्यको 9.24% मात्रै संकलन भएको छ, जबकि गत वर्ष सोही अवधिमा 12.32% संकलन भएको थियो। लुम्बिनी प्रदेश सरकारले आन्तरिकतर्फ सबै शीर्षकमा लक्ष्यको निकै कम राजस्व संकलन गरेको छ। आन्तरिक राजस्वतर्फ सरकारी सम्पत्तिको बहालबाट 53,200 रुपैयाँ आम्दानी भएको छ। यसैगरी कृषि उत्पादनको बिक्रीबाट 42,56,000 आम्दानी भएको छ। त्यसैगरी नहर तथा कुलो उपभोगबाट 4,100 रुपैयाँ, त्यसैगरी अन्य सेवा शुल्क तथा बिक्रीबाट 6,000 रुपैयाँ आम्दानी गरेको छ। यसैगरी चालक अनुमति र सवारीबाट लक्ष्यको 10.58% मात्रै राजस्व संकलन गरेको छ। वन क्षेत्रको आयतर्फ 13,15,43,762 रुपैयाँ 30 पैसा रहेको छ। यसैगरी संघबाट प्राप्त हुने अनुदानतर्फ पनि अघिल्लो वर्ष जति संकलन भएको छैन। गत आर्थिक वर्ष 2081-82 मा लक्ष्यको 41.68% राजस्व संकलन भएकोमा यस वर्ष भने 38.18% मात्रै संकलन भएको छ। यस वर्ष वित्तीय समानीकरण अनुदानमा लक्ष्यको 50%, सशर्त अनुदानमा 19.34%, विशेष अनुदानमा 25% र समपूरक अनुदानमा 25% संकलन भएको छ। यसैगरी लुम्बिनी प्रदेश सरकारले लक्ष्य अनुसारको राजस्व संकलन गर्न सकेको छैन। आर्थिक वर्ष 2081-82 मा लक्ष्यको 40.96% मात्रै आन्तरिक राजस्व संकलन भएको थियो। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार सरकारले गत आर्थिक वर्षका लागि 4 अर्ब 71 करोड 20 लाख 83 हजार आन्तरिक रूपमा राजस्व संकलनको लक्ष्य राखेकोमा 1 अर्ब 93 करोड 2 लाख 70 हजार 763 रुपैयाँ 76 पैसा मात्रै राजस्व संकलन गरेको थियो। लुम्बिनीको राजस्व अर्बको लक्ष्य करोडको संकलन। सन्तोष खनालले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
लुम्बिनी प्रदेश सभामा 3 वर्षमा कम्तीमा 3 पटक पनि बोल्न नसक्ने सांसदहरू भेटिएका छन्। प्रदेश सभा सांसदहरूले जनताका समस्या सदनमा उठाउने, समाधानको लागि प्रयास गर्ने र सरकारलाई दबाब दिने प्रमुख स्थान भए पनि केही सांसद भने नबोलेरै समय बिताउने गरेका छन्। यस्तो नबोल्ने सांसदको संख्या लुम्बिनी प्रदेशमा 19 रहेको पाइएको छ। लुम्बिनी प्रदेश सभाको अधिवेशन भदौमा अन्त्य भएपछि प्रदेशको सातौं अधिवेशन यही मंसिर 8 गते सुरु भएको थियो, तर त्यसपछि अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको छ। अर्थात् दोस्रो प्रदेश सभामा उपस्थित सांसदले सबैभन्दा बढी 2079 मंसिर 18 गतेदेखि 2082 असार 18 गतेसम्म बोल्ने गर्दछन्। लुम्बिनी प्रदेश सभामा अहिले 86 सांसद रहेका छन्। यही अवधिमा लुम्बिनी प्रदेश सभामा बोल्दै नबोल्ने सांसदहरू पनि भेटिएका हुन्। 19 मध्ये 3 जनाले बोल्दै नबोली 3 वर्ष कटाएका छन् भने एकपटक मात्रै बोल्ने सांसदको संख्या 6 रहेको छ। यसैगरी 2 पटक बोल्ने 5 र 3 पटक बोल्ने सांसद 5 जना रहेका छन्। गुल्मीका धनेन्द्र कार्की, नवलपरासीका अब्दुल रज्जाक र नवलपरासीकै देवकरण प्रसाद कलवार निर्वाचित भएदेखि अहिलेसम्म प्रदेश सभामा बोल्न सकेका छैनन्। अर्थात् उनीहरूले विशेष र सैद्धान्तिक विषयको छलफलमा पनि बोलेको रेकर्ड छैन। धनेन्द्र कार्की अहिले प्रदेशको अर्थमन्त्री हुनुहुन्छ भने कलवार वन तथा वातावरण मन्त्री समेत हुनुहुन्छ। यसैगरी यो अवधिमा एकपटक मात्रै विशेष समय वा शून्य समयमा बोल्ने सांसदहरू 5 जना रहेका छन्। बाँके निर्वाचन क्षेत्र नम्बर 1 को कबाट निर्वाचित कृष्णा केसी, अर्घाखाँची निर्वाचन क्षेत्र नम्बर 1 को कबाट निर्वाचित मुख्यमन्त्री समेत रहेका चेतनारायण आचार्य र दाङ निर्वाचन क्षेत्र नम्बर 2 को खबाट निर्वाचित दाङ निर्वाचन क्षेत्र नम्बर 3 को खबाट निर्वाचित धनबहादुर मास्की, रूपन्देहीकी भगवती कुमार थरुनी र रूपन्देही निर्वाचन क्षेत्र नम्बर 5 को कबाट निर्वाचित भौतिक पूर्वाधार मन्त्री समेत रहेका भूमेश्वर ढकालले अहिलेसम्म एकपटक मात्रै प्रदेश सभाको बैठकमा बोलेका छन्। सांसदहरूले सदनमा जनताको कुरा उठाउनु पर्ने भए पनि उनीहरू खासै यसतर्फ चासो नदिने गरेको पाइएको बताइएको छ।
दाङको घोराई तुलसीपुरलाई जोड्ने मुख्य सड़क 4 लेनमा स्तरोन्नतिको काम भइरहँदा सड़क क्षेत्रबाट हटाउनु पर्ने 993वटा विद्युतका पोल रहेका छन् भने सड़क क्षेत्रमै रहेका 116वटा रूख पनि हटाउनु पर्ने निर्माण कम्पनी तथा विद्युत कार्यालयले जनाएको छ। विद्युत पोलको पूर्ण संरचना र रूख हटाउने विषयमा भने अझै ठोस निर्णय हुन सकेको छैन। 4 लेनको काम गुर्जे खोलाबाट सुरु भइरहँदा स्तरोन्नति गरिने क्षेत्रमा माटो फिलिङ गरी रोलर लगाउने काम समेत धमाधम सुरु भइरहेको छ। तर बीचमा रहेका विद्युत पोलहरूको पुनर्व्यवस्थापन हुन नसक्दा काममा अवरोध हुने निर्माण कम्पनीले जनाएको छ। यसैगरी रूख हटाउने प्रक्रियामा प्रक्रियाका विषयमा अझ काम सुरु हुन सकेको छैन। रुख हटाउने काम सडक डिभिजन कार्यालय दाङ र डिभिजन वन कार्यालय दाङको समन्वयमा हुने बताइएको छ भने विद्युतका पोल अन्यत्र व्यवस्थापन स्वयं विद्युत प्राधिकरणले गर्ने कानूनी व्यवस्था रहेको छ। यद्यपि पोल अन्यत्र पुनर्स्थापना गर्न लाग्ने खर्च भने निर्माण कम्पनीकै हुने निर्माण सम्झौतामा उल्लेख भएको छ। पछिल्लो पटक निर्माण कम्पनी र विद्युत कार्यालयका प्राविधिकहरूले सर्वेक्षण गरे अनुसार घोराई क्षेत्रका 16 किलोमिटर सडक क्षेत्रमा कम्तीमा 668 वटा विद्युतका पोल अन्यत्र सार्नुपर्ने देखिएको छ। त्यसैगरी तुलसीपुर क्षेत्र सडकका विद्युतका पोलहरू पुनर्संरचना तुलसीपुर विद्युत प्राधिकरणले गर्ने भएको छ। यसका लागि पनि आर्थिक व्यवस्थापन भने निर्माण कम्पनीले नै गर्ने भएको छ। विद्युत कार्यालय तुलसीपुरका प्रमुख सुरेश कुमार महतोका अनुसार तुलसीपुरका सडक क्षेत्रमा 33 केबीका पोल 100 वटा, 11 केबीका पोल 110 वटा र एलटी 220 भोल्टका पोल 115 वटा गरी 325 वटा सडक स्तरोन्नतिका क्रममा पुनर्संरचना गर्नुपर्ने बताइएको छ। यसैगरी रुख हटाउने प्रक्रिया पनि सुरु भइसकेको छ। रुख हटाउने जिम्मा डिभिजन वन कार्यालयको भएकाले डिभिजन वन कार्यालयले यो संयोजन गर्ने काम गरिरहेको छ। 4 लेन सडक हटाउनु पर्ने 993 विद्युत पोल र 116 रुख। खेमराज रिजालले लेखेको खबर आजको गोरक्षे राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
रुकुम पश्चिमको चौरजहारी बजारको मुख्य सडक 3 दिनदेखि अवरुद्ध रहेको छ। रुकुम पश्चिमबाट चौरजहारी हुँदै सल्ली बजार, सुर्खेत, नेपालगञ्ज जोड्ने मुख्य सडक चौरजहारी नगरपालिका 1 को मुख्य बजार लाइनमै अवरुद्ध बनेको हो। चौरजहारी नयाँ सहर कार्यालय नजिकै रहेको उक्त सडक क्षेत्र लामो समयदेखि बिग्रिएको अवस्थामा रहेको र निर्माणको काम नहुँदा स्थानीयवासीहरू पनि रुष्ट रहेका छन्। सोही क्रममा क्रस गरेर सिँचाइको कुलो जाने गरेको तर सडक निर्माणको जिम्मा पाएको ठेकेदारले हेमपाइप बिनै काम गरेको स्थानीयले गुनासो गरेका छन्। चौरजहारी उद्योग वाणिज्य संघका अध्यक्ष प्रेम सुनारले कुलोको आसपासको सडक कालोपत्री नगरेको, लामो समयदेखि सडक मर्मत नगरेको, हेमपाइपको व्यवस्था नगरेकै कारण दिनहुँ सडकको अवस्था जीर्ण बन्दै गएको बताउनु भएको छ। व्यवस्थित रूपमा सडक निर्माण नगरी अल्पत्र छोडिएपछि किसानहरूलाई सिँचाइको लागि पनि पानी लिन समस्या हुने गरेको छ। सडक निर्माण र सिँचाइ कुलो व्यवस्थापनको लागि लामो समयसम्म सरकारवाला कार्यालयले व्यवस्था गरेपछि किसान र स्थानीय समेत मिलेर सोमबार उक्त सडकमा डोजर समेत लगाएका थिए, जसका कारण यातायातका साधनहरू नै सडक वारपार गर्न नसक्ने अवस्थामा पुगेका हुन्।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी मुख्य शाखा कार्यालय तुलसीपुरले यस वर्ष दाङबाट 1 करोड 44 लाख बढीको धान खरिद गरेको छ। कार्यालयले दाङका 3 स्थानीय तहबाट 1,44,89,809 रुपियाँ बराबरको धान खरिद गरेको छ। कम्पनीले लमही नगरपालिका, गढुवा गाउँपालिका र राप्ती गाउँपालिकाका 212 जना किसानसँग धान खरिद गरेको सूचना अधिकारी शक्तिराम डाँगीले जानकारी दिनुभएको छ।
पश्चिम दाङको शान्तिनगरमा रहेको दिव्य कामधेनु गौशालामा गाईवस्तुको व्यवस्थापनको अवस्था कमजोर देखिएको छ। विशेष गरी व्यवस्थापन समितिको गम्भीर लापरवाहीले गर्दा गाईवस्तुहरू भोक भोकै मर्न बाध्य भएका छन्। शान्तिनगर गाउँपालिका 2 को खहरे खोलामा केही वर्ष पहिले स्थापना गरिएको यो गौशाला अहिले 150 वटा गाई 150 को हाराहारीमा गाईको संख्या रहेको छ। तर उचित व्यवस्थापनको अभावमा गाई गोरुहरू यो कठ्याङ्ग्रिदो चिसोमा भोक भोकै मर्न बाध्य भएका छन्। मरेका गाई वस्तुको पनि उचित व्यवस्थापन नहुँदा दुर्गन्ध फैलिएर झनै समस्या भएको स्थानीयको गुनासो छ। गौशाला व्यवस्थापन समितिका अध्यक्ष डम्बर ओली लामो समयदेखि गौशालामा अनुपस्थित रहेको स्थानीयहरू बताउँछन्। अध्यक्ष ओली मोबाइल स्विच अफ गरी सम्पर्क विहीन हुनुभएको छ। छाडा गाई वस्तुको संरक्षणसँगै उचित व्यवस्थापनको लागि भनेर स्थापना गरिएको यो गौशाला उद्देश्य अनुसार अगाडि बढ्न सकेको छैन। यसैबीच हामीले शान्तिनगर गाउँपालिका 2 का वडा अध्यक्ष यसैबीच गौशाला व्यवस्थापन समितिका अध्यक्षसँग सम्पर्क हुन नसकेपछि हामीले शान्तिनगर गाउँपालिका 2 का वडा अध्यक्ष सुनिल ओलीलाई तपाईको वडामा रहेको गौशालाको अवस्था बिजोग हुँदा तपाई के हेरेर बस्नु भएको छ भनेर सोधेका छौँ।
यो चाहिँ वडाको होइन कि यो गाउँपालिकाको हो गौशाला। अब गाउँपालिकाले वर्षेनी 10-12 लाख रुपियाँ बजेट पनि हालिसकेको छ क्या। अब यहाँ बजेटको अभाव छ, अब बजेटले त्यति त पुग्दैन होइन। पहिला कोही युएसए अमेरिकाबाट सहयोग गर्थ्यो र अलिअलि भ्याउँथ्यो, राम्रो हुन्थ्यो। यहाँ चाहिँ अहिले कामदार पनि 3 जना छन् अहिले होइन। गाईको सङ्ख्या हेरेर चाहिँ यो धेरै भयो कि बजेटले नभ्याउने भयो। नभ्याइसकेपछि मान्छेहरूले राति आएन, कोहीले ती छोडिदिने उ गर्ने, अलि अस्तव्यस्त पनि भएको छ। पहिलाको जनप्रतिनिधिले राख्दाखेरि चाहिँ यो एरिया छनौट गर्ने जग्गा चाहिँ अलिकति सही ठाउँमा छान्नु भएन कि।
ठाउँको कुरा गर्नुभयो नि हजुरले, कस्तो ठाउँ चाहिँ अलिक भूगोलको हिसाबले नमिलेको कि अपर्याप्त ठाउँ भयो भन्नु खोज्नु भएको?
ठाउँ त्यो अपर्याप्त भयो। जस्तै अब अलिकति 150 गाईको त प्लानिङ छुट्टै हुन्छ क्या, बस्नको लागि छुट्टै, बुढा गाईहरू छुट्टै, बिरामी भएको गाईहरू छुट्टै होइन। यो त गन्जागोल छ, यहाँ बिहाको गाईहरू पनि त्यहीँ छ, सबै त्यो गन्जागोल छ। यो लगभग 10 कट्ठा जति होला, त्यति जग्गामा पनि भ्याइन, लगभग 100देखि 150को हार बिचमा छन् गाईहरू होइन। त्यो कारणले यो समस्या छ, मस्त समस्या छ, बजेटको अभावले हो। गरेपछि गाउँपालिकाले समग्र जनप्रतिनिधिले गर्ने एकमुष्ट रकम त्यहीबाट गर्ने, वडाले छुट्टै गर्न मिलेन त्यसमा होइन। मेरै वडाको भएको कारणले इन्भल्भ चाहिँ म हेरेको कुरा चाहिँ अलि औषधि उपचारको कुराहरू चाहिँ त्यहाँ अब अराउने सिकाउने कुराहरू चाहिँ त्यहाँ अब म 2 नम्बर भएको कारण चाहिँ म त्यो चाहिँ गरिरहेको छु मैले। यो ठाउँ
गाईहरू त्यहाँ हुनु त स्वाभाविकै हो, तर त्यहाँ मरेको गाई पनि त्यही छ, जिउँदो गाई पनि त्यही छ, आधा मरेको आधा जिउँदो पनि त्यही छ होइन। अब मरेका गाईका हाड हड्डी पनि त्यही छन् भनेपछि त्यो त अलिकति राम्रो भएन, त्यो दुर्गन्धित पनि भयो, एउटा दया लाग्दो भयो कि एउटा हेर्दाखेरि पनि होइन।
त्यो हत्य सम्बन्ध
एउटा धर्म गरौँ, त्यहाँ लगेर राखौँ होइन, राम्रोसँग त्यो गाईको चाहिँ संरक्षण गरौँ भन्दाखेरि एउटा हाम्रो राष्ट्रिय जनावरको त्यहाँ लगेर बिजल्ली पार्नु त भएन नि त। एउटा तपाईँ त वडा अध्यक्ष हो, तपाईँसँग बजेट छुट्याउन नसके पनि तपाईँले पहल गर्ने, समन्वय गर्ने काम त गर्न सक्नुहुन्छ होला नि।
पहल, त्यो पहल त हेर्नु न, राष्ट्रिय जनावर हो। गाईलाई जङ्गलमा जहाँ जङ्गलमा गए पनि फ्रीसँग चर्न पाइन्छ। मैले त्यो विष्णुपुर त्यो जङ्गलमा पनि यो गाईलाई चाहिँ चराउने व्यवस्थापन फ्रीसँग गर्नुहोस् भनेको त्यहाँको समितिदेखि लिएर त्यहाँको उपभोक्ताले नै मान्नु भएन। अब हाम्रै जङ्गलमा शान्तिनगर गाउँपालिकाभरि गाईहरू आउने, ए हाम्रै विष्णुपुरको जङ्गलमा चर्नुपर्ने कहाँ छ भनेर त्यहाँको उपभोक्ताले चर्न दिनुहुन्न। त्यो गर्दै भए जङ्गलमा मात्रै चर्न पाएको भने राम्रो हुन्छ कि, त्यो चर्ने वातावरण छैन। फेरि यहाँको उपभोक्ताको भनाइ के छ भन्दाखेरि कि हाम्रो जङ्गल मात्रै छ त, यत्रो गाउँपालिकाभरिको गाई आइसकेपछि त अन्त पनि त जङ्गल छन्, अब कहाँ कहाँ ल्याएको गाईहरूलाई चाहिँ खुवाउने भन्ने तरिकाले चाहिँ अब त्यस्तो त्यस्तो कम्प्लेन आउँछ होइन। यो समस्या छ मस्त यति धेरै जटिल छ कि अब आफूले देख्दा देख्दै पनि जिउँदो गाई माथिबाट गिद्ध आएर लुछेर खाएको अवस्था पनि छ। देखेर पनि के गर्ने हेर्नुहोस्, अब यति छ कि समस्या। अब हामीले उ नगरे होइन, हामीले कहीँबाट सहयोग मागेका छौँ कि धेरैबाट पनि हामीले त्यो गरेका छौँ गर्नु चाहिँ। अब त्यो गर्दा गर्दै पनि त्यो नसकेका अवस्था हो। अब अलिकति यो बजेटको हिसाबले गाउँपालिकाले 10 लाख रुपियाँले होइन कि अलिक धेरै व्यवस्थापन गरेर पानी परेको बेला बर्खाको मासमा पनि तिन्छन् गाई, अब हिउँदो मौसम पनि अहिले यो जाडोको मासमा पनि तिन्छन्। हेर्नुहोस् यस्तो यो बिचली छ कि यो त व्यवस्थापन एउटा 0% छ। यो भनेको कारण के हो? बजेट नभएको कारणले हो। बजेट अहिलेसम्म हामीसँग छैन। गाउँपालिकाले पर्याप्त रूपमा बजेट छुट्याइदिएर अलि उपयुक्त ठाउँमा छानिदिएपछि चाहिँ अलिकति राम्रो होला, व्यवस्थापन होला। होइन भने त यो त यहाँ त हेर्नु, यहाँको समाजले यो गाई त्यो गर्न आएर वरिपरि बस्ने वातावरण छैन होइन। म त अब जोसुकै पत्रकार आए पनि म यो कुरा भनेको छु, मैले गाउँपालिकाले एकचोटि हामीले पनि पार्ने चाहिँ गाउँपालिकाबाट भनेको थियौँ होइन, छनौट पनि गरेको हो। तर गाउँपालिकाले अब त्यो घर हाल्नको लागि 20-30 लाख रुपियाँ लाग्छ होला होइन, त्यो केही पनि गरे होइन गाउँपालिकाले। त्यो चाहिँ मैले गरिरहेको हुन्छु, अब सके जति गरिरहेको छु कि अब नसकेका दिन अब हार गुहार चाहिँ गरिरहेको छु।
यता शान्तिनगर गाउँपालिकाका अध्यक्ष प्रमोद बस्नेतले भने वर्षेनी गौशालाको लागि भनेर पालिकाको तर्फबाट लाखौं रुपियाँ बजेट विनियोजन गर्दै आएको बताउनु भएको छ। अब यसको थप व्यवस्थापनको काम गौशालाको व्यवस्थापन समिति र कर्मचारीहरूले गर्नुपर्ने उहाँले बताउनुभयो।
मैले त अब काम गर्ने मान्छे किन्न भने किनी राखिदिएँ होइन, त्यो पैसा पनि 5 लाख रुपियाँ तलब किन्ने राखिदिएको छ, तलब पनि 10 लाख खर्च हुन्छ। त्योभन्दा अब के गर्ने, त्यो मान्छे हेर्ने मान्छेले गाउँ गाई हेर्ने मान्छेले काम गर्ने होला। त्यहाँ व्यवस्थापन समिति पनि छ, अब 5 लाख तलब जान्छ, 5 लाख जतिको पराल किन्ने त्यही गरेर त मान्छे पनि जति पनि राखिदिएको छु।
मरेका गाईहरूको व्यवस्थापन पनि हुँदो रहेछ, त्यो भोग भोगै खान नपाएर गाईहरू मरेको जिउँदै गाईहरूलाई पनि त्यो गिद्धहरूले चराहरूले खाइरहेछन्, देख्नै नसकिने दृश्य छ त्यहाँ त।
त्यो त तिमीले गर्ने हो नि। म त्यो अहिले अब त्यो तिनी कर्मचारीलाई किन राख्नु पर्छ, त्यस्तो काम नगर्ने, त्यो तिमीले लगेर गाड्ने हो नि त, होइन तिमीलाई के काम छ 4-5 जना कर्मचारीको। त्यसो म कुरा
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
कर्णाली प्रदेश सरकारले मंसिर 21 गतेभित्र आगामी आर्थिक वर्ष 2083-84 मा कार्यान्वयन गरिने योजनाहरूको विवरण पठाउन निर्देशन दिएको छ। जिल्ला स्थित कार्यालय मार्फत पत्राचार गर्दै प्रदेश सरकारले दोहोरोपन नपर्ने गरी योजनाको विवरण पठाउन निर्देशन दिएको हो। कर्णाली प्रदेश सरकारले आयोजनाको प्रस्ताव तथा छनौट प्रक्रिया सम्बन्धी कार्यविधि 2082 मा व्यवस्था भए बमोजिम स्थानीय सरकारका साथै प्रदेशसभा सदस्यलाई सो निर्देशन दिएको हो। यसअघि जथाभावी योजना छनौट गरी टिपाउने चलनको अन्त्य गर्न प्रदेश सरकारले यस्तो कदम चालेको छ। जिल्ला स्थित कार्यालयले स्थानीय तहलाई पत्राचार गरी सार्वजनिक सूचना मार्फत योजनाको नाम टिपाउन आग्रह गरिएको छ। प्रदेशसभा सदस्यहरूलाई जिल्ला कार्यालय मार्फत नै योजना टिपाउन सार्वजनिक सूचना समेत जारी गरिएको छ।
कर्णाली प्रदेशमा नेपाली कम्युनिस्ट पार्टीको संसदीय दलको नेता बन्न यतिबेला सांसदहरूबीच तीव्र रस्साकसी र दौडधुप चलेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच भएको पार्टी एकतासँगै कर्णालीमा एकीकृत पार्टीको संसदीय दलको नेतृत्वको विषयमा चर्चा सुरु भएको हो। यसअघि माओवादी संसदीय दलका नेता समेत रहनुभएका राजकुमार शर्माले पदबाट राजीनामा दिँदै जनार्दन शर्मा नेतृत्वको प्रगतिशील लोकतान्त्रिक पार्टीमा आबद्ध भएको बताएसँगै उक्त पद रिक्त भएको थियो। उहाँ बाहिरिएपछि एकीकृत भएको पार्टीको संसदीय दलको नेता बन्न धेरै सांसदहरू आकांक्षी देखिएका छन्। सम्भावित दल नेताको दौडमा बिन्दमान विष्ट, मंगलबहादुर शाही, कृष्णबहादुर जोशी, दुर्गा रावत, महेन्द्र केसी र भीम प्रकाश शर्मालाई प्रमुख दावेदारका रूपमा हेरिएको छ। यी पूर्व माओवादी सांसदहरूले नेतृत्व हत्याउन विभिन्न माध्यमबाट पार्टीका उच्च तहका नेताहरूसँग लबिङ समेत सुरु गरिसकेको स्रोतले जनाएको छ।
यसैबीच कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी मिलेर नेपाली कम्युनिस्ट पार्टी रूपान्तरण भएको छ। केन्द्रमा माओवादी सहित दलहरूबीच एकता भएसँगै बुधबार कर्णाली प्रदेश सभामा पनि यी दुई दलबीच एकता भएको हो। दुई दलबीच एकता भए पनि कर्णाली प्रदेश सभामा नवनिर्मित पार्टीको हैसियत भने साबिकको माओवादी केन्द्रकै दोस्रो स्थानमै सीमित भएको छ। 2079 को प्रदेशसभा निर्वाचनमा 13 सिट जित्दै माओवादी दोस्रो ठूलो दल बनेको थियो भने एकीकृत समाजवादीको एक सिट समानुपातिक मात्रै रहेको थियो। गणितीय रूपमा दुई दल मिल्दा पनि सांसद संख्या 14 पुग्नु पर्ने हो, जसले 14 सांसद रहेको नेपाली कांग्रेससँग बराबरीको हैसियत राख्थ्यो। तर बुधबार नै माओवादी संसदीय दलका नेता राजकुमार शर्माले राजीनामा दिएसँगै यो अङ्कगणित प्रभावित भई दोस्रो स्थानमै सीमित भएको बताइएको छ।
अब नेपालमा 100 रुपैयाँ भन्दा ठूला दरका भारतीय रुपैयाँ चल्ने भएका छन्। भारतीय केन्द्रीय बैंक रिजर्भ बैंक अफ इन्डिया आरबीआईले नेपालमा ठूला दरका भारू चलाउन सटही अनुमति दिएको हो। अहिले नेपालमा 100 रुपैयाँ दरको भारू मात्रै चलन चल्तीमा छ। भारतले अनुमति दिएसँगै 100 रुपैयाँ भन्दा ठूला दरका भारू चलाउन पनि पाइने भएको हो। अहिले भारतमा 100 भन्दा ठूला 200 र 2000 दरका नोट चलन चल्तीमा छन्। तर 3 वर्ष अघिदेखि भारतले 2000 दरका नोट छाप्न छोडेको छ। आरबीआईले गरेको नयाँ व्यवस्थाले 200 र 500 का दरका भारू नेपालमा सटहीका लागि बाटो खोलिदिएको हो। अहिले भारतले भारू 25,000 सम्म नेपाल र भुटानमा आयात निर्यात गर्न अनुमति दिएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।